विराटनगरमा अत्यन्त विषालु मनोकल स्पिरिट कोब्रा प्रजातिको सर्प फेला परेको छ। हो दर्शकवृन्द, विराटनगर क्षेत्रमा पुनः अत्यन्त विषालु स्पिटिङ कोब्रा मोनोकल प्रजातिको सर्प फेला परेको छ। शनिबार विराटनगर महानगरपालिका 19 र ग्रामथान गाउँपालिकाको सीमावर्ती मिलनचोक उत्तर स्थित बस्तीमा उक्त सर्प भेटिएको हो। सर्पलाई विराटनगर महानगरका सर्प उद्धारकर्ता तथा नगर प्रहरीका सहायक निरीक्षक शम्भु घिमिरेले सुरक्षित रूपमा उद्धार गरी जिल्ला वन कार्यालय मोरङमा बुझाएका छन्। यसअघि पनि यही प्रजातिको सर्प विराटनगरमा फेला परिसकेको छ। उद्धारका क्रममा सर्पले फालेको विष शरीरमा परेपछि घिमिरे स्वयं घाइते भएका थिए। स्पिरिट कोब्राले विशेष गरी आफूमाथि खतरा महसुस भएमा परबाट विष फाल्ने क्षमताका कारण झन खतरनाक मानिन्छ। विष सिधै शरीर वा आँखामा परे गम्भीर क्षति हुन सक्ने भएकाले यसको जोखिम उच्च रहने विज्ञहरूको भनाइ छ। सामान्यतया अफ्रिकी महादेशमा पाइने यो प्रजाति नेपालमा कसरी आइपुग्यो भन्ने विषयमा स्पष्टता नभए पनि आयातित सामग्रीसँगै कन्टेनर मार्फत भित्रिएको हुन सक्ने अनुमान गरिएको छ। यसले जैविक सुरक्षासँगै आयात प्रणालीको निगरानीबारे पनि प्रश्न उठाएको छ। डिभिजन वन कार्यालय मोरङसँग समन्वय गर्दै उद्धार गरिएका सर्पहरूलाई उपयुक्त वन क्षेत्रमा छोड्ने गरिएको घिमिरेले जानकारी दिए। तथ्याङ्क अनुसार यसअघि विराटनगर 3मा, बुढीगङ्गा 2मा, जहदा 1मा र ग्रामथान 1 गरी 7वटा वडामा उक्त प्रजातिका सर्प फेला परिसकेका छन्। समग्रमा महानगर प्रहरीले हालसम्म विराटनगर सहित आसपासका क्षेत्रमा 834वटा सर्पको उद्धार गरिसकेको जनाएको छ।
विराटनगर महानगरपालिका वडा नम्बर 19 हाम्रो यो सञ्जय चौधरी, मिलन चोकदेखि उत्तर सञ्जय चौधरीको घरमा यति ठुलो एउटा नोबेल अस्पतालमा जस्तै स्पिटिङ कोब्रा फेला परेको छ। यो कुखुरा खोरमा चाहिँ दुईवटा हाँस पनि मारेको रहेछ यसले। त्यस कारणले गर्दा यो भित्र यति ठुलो स्पिटिङ कोब्रा फेला परेको छ, यसलाई मैले नियन्त्रण गरेको छु। यसलाई त्यस कारणले गर्दा सबैजना होसियार साथ बस्नु होला भन्न चाहन्छु। धन्यवाद। ल।